भोइस अफ नेपाल हेरिराख्नु भएको र सबैले माया गरिदिनु भएको छ मलाई लगायत भोइस अफ नेपाल टिमलाई। Thank you so much everyone है। यति माया, एउटा रियालिटी सो हो यो भनेको, साँच्चीकै रियल नै हुन्छ, इमोसन्स पनि रियल हुन्छ र हामीले त्यहाँ एक टेकमा गर्ने हो, त्यो कुनै स्क्रिप्टेड होइन। जे हामीलाई आउँछ मनमा सरर बग्दै बग्दै गर्ने काम हो है। एकदमै धेरै आवर्स काम गर्नु पनि पर्छ, तर राम्रो कामको लागि मेहनत चाहिँ गरिएको छ।
सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी.com। नमस्ते, यति बेला विशाल चौतारी टिभी हेर्दै हुनुहुन्छ, तपाईँको साथमा निशा। यति बेला हामी जसरी हामीले भन्यौँ, यति बेला हामी एयरपोर्टमा उपस्थित छौँ र थुप्रै कलाकारहरू आइरहनु भएको छ, थुप्रै गायक नायक स्टार्सहरू आइरहनु भएको छ र त्यतिकैमा यति बेला आस्था रावत जस्तै एकदमै राम्रो सिङ्गर हुनुहुन्छ, एकदम भर्सटाइल सिङ्गर, उहाँको पप सङ्ग्सहरूलाई सबैजनाले रुचाइरहनु भएको छ। उहाँ पनि यति बेला कोरिया जाँदै हुनुहुन्छ। मेन त अहिले आस्था रावतजी भोइस अफ नेपालको कोच पनि हुनुहुन्छ र त्यो कामलाई चाहिँ अलिकति स्थगित गरेर चाहिँ उहाँ यति बेला एयरपोर्टमा हुनुहुन्छ कोरिया जानको लागि। 5-6 दिनको प्रोग्रामको लागि उहाँ कन्सर्टको लागि जाँदै हुनुहुन्छ र उहाँसँग पनि हामी केही विशेष कुराकानी गर्ने नै छौँ। विशाल चौतारी टिभी हेर्दै गर्नुहोला।
हेरेर मलाई ओ my God. हजुर,
अनि तपाईँको कति समय कोरियामा?
अनि म यहाँ बोजो पनि खाइरहेको छु, घाँटी अलि मेरो ब्याटलको सुट भर्खरै सक्यो।
भन्नुहोस् भन्नुहोस्।
ब्याटलको सुट सकेको भएर चाहिँ अहिले निस्किनु फुत्किन पाएको हामीहरू दुवैजना। अनि प्रकाश कटवालजी हुनुहुन्छ, अञ्जलीजी हुनुहुन्छ, अञ्जली अधिकारी। त्यसपछि आएर हजुर होइन, ब्याटल राउन्डको सुटिङ हुन्छ, त्यसपछि पोस्ट प्रोडक्सन हुन्छ, लाइभ मात्र लाइभ हुन्छ, अरू सबै त्यो त धेरै दिनको मेहनत हुन्छ, हप्ता 10 दिनको मेहनतले नै मात्रै हुने हो।
ब्याटल राउन्ड बल्ल सकेको हो?
एक दिनमा सुटिङ सकिने होइन। कतिलाई भ्रम छ, त्यो लुगा पनि एक दिनमा एउटा मात्र लाइन्छ, त्यसपछि रिप्लेस हुन्छ, हरेक दिन लुगा धोइन्छ र लगाइन्छ नेक्स्ट डे। त्यो पनि सबैले कमेन्ट्सहरू गरिराख्नुहुन्छ, एउटै लुगा हुन्छ तपाईँहरूको ब्लाइन्डमा भनेर, ब्लाइन्ड अडिसनमा। अनि ब्याटलको सकेर अब हामी निस्केको छौँ। त्यसपछि प्रताप दासजी पनि हुनुहुन्छ। अब हामी जम्बो टोली छौँ, सबैजना छिरिसक्नुभयो तपाईँहरूले।
तपाईँ चाहिँ सबभन्दा लास्टमा आइपुग्नु भयो।
अब यो डेजर्टको पालो लास्टमै आउँछ क्या, त्यही भएर। Anyway thank you so much हजुर सबैलाई है। अब भोइस अफ नेपाल हेरिराख्नु भएको र सबैले माया गरिदिनु भएको छ मलाई लगायत भोइस अफ नेपाल टिमलाई। Thank you so much everyone है। यति माया, एउटा रियालिटी सो हो यो भनेको, साँच्चीकै रियल नै हुन्छ, इमोसन्स पनि रियल हुन्छ र हामीले त्यहाँ एक टेकमा गर्ने हो, त्यो कुनै स्क्रिप्टेड होइन। जे हामीलाई आउँछ मनमा सरर बग्दै बग्दै गर्ने काम हो है। एकदमै धेरै आवर्स काम गर्नु पनि पर्छ, तर राम्रो कामको लागि मेहनत चाहिँ गरिएको छ। हेरौँ।
तपाईँको टिममा जस्तो तपाईँले चाहिँ अहिले आज म सहित प्रमोदजी पनि सँगै भइदिएको भए हुन्थ्यो भन्नुभएको थियो त्यहाँ।
हजुर, यस्तो हो, हाम्रो टिम पछि आफै पनि टुर हुन्छ होला, पछि भोइस अफ नेपाल कोचेसहरूको पनि हुनसक्छ होइन, त्यो भयो भने त धेरै राम्रो कुरा हो।
प्रमोदजी दाई अझै हुनुहुन्छ,
So I would love my team, my Voice of Nepal family to be, I mean, together all the time, तर पनि त्यो पोसिबल हुन्न, सबैको आफ्नो कार्यव्यस्तता हुन्छ होइन। अरू के कसैलाई केही सोध्नु छ भने सोधिहाल्नुहोस्। हजुर, ए अँ, मेरो नयाँ एल्बम आधार भाग 2 अब चाँडै नै रिलिज हुँदैछ।
त्यहाँ कुन गीत गाउँदै हुनुहुन्छ? थोरै गाइदिनुहोस् अनि तपाईँ छिर्।
अब होइन, यसरी चाहिँ अहिले चाहिँ नगाउँ होइन, यो पब्लिक प्लेसमा अहिले यसरी गाउन थाल्यो भने सबै झन् भिड जम्मा हुन्छ होइन। सो नयाँ एल्बमको पनि अलमोस्ट 3टा जति, मिनिमम 3टा जति गीत प्रस्तुति दिँदैछु। अनि मेरो अरू हिट सङ्ग्सहरूको त लर्को तपाईँलाई थाहा छँदैछ अरे। हस्, thank you so much है।
ओके, सुबह।
हस् हस्, गड ब्लेस you all. अनि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। हर जात जाति धर्म समुदायलाई सम्मान माया दिनुहोस्, किनभने माया दिए नै माया पाइन्छ। हस् त, नमस्ते, thank you. विशाल अति मेरो आँखा खायो यार। ओके।
हेरेर मलाई ओ my God. हजुर,
अनि तपाईँको कति समय हो भन्नुहोस् भन्नुहोस्।
अनि अनि म यहाँ बोजो पनि खाइरहेको छु, घाँटी अलि मेरो ब्याटलको सुट भर्खरै सक्यो। ब्याटलको सुट सकेको भएर चाहिँ अहिले निस्किनु फुत्किन पाएको हामीहरू दुवैजना। अनि प्रकाश कटवालजी हुनुहुन्छ, अञ्जलीजी हुनुहुन्छ, अञ्जली अधिकारी। त्यसपछि आएर हजुर होइन, ब्याटल राउन्डको सुटिङ हुन्छ, त्यसपछि पोस्ट प्रोडक्सन हुन्छ, लाइभ मात्र लाइभ हुन्छ, अरू सबै त्यो त धेरै दिनको मेहनत हुन्छ, हप्ता 10 दिनको मेहनतले नै मात्रै हुने हो।
ब्याटल राउन्ड बल्ल सकेको हो।
एक दिनमा सुटिङ सकिने होइन। कतिलाई भ्रम छ, त्यो लुगा पनि एक दिनमा एउटा मात्र लाइन्छ, त्यसपछि रिप्लेस हुन्छ, हरेक दिन लुगा धोइन्छ र लगाइन्छ नेक्स्ट डे। त्यो पनि सबैले कमेन्ट्सहरू गरिराख्नुहुन्छ, एउटै लुगा हुन्छ तपाईँहरूको ब्लाइन्डमा भनेर, ब्लाइन्ड अडिसनमा। अनि ब्याटलको सकेर अब हामी निस्केको छौँ। त्यसपछि प्रताप दासजी पनि हुनुहुन्छ। अब हामी जम्बो टोली छौँ, सबैजना छिरिसक्नुभयो तपाईँहरूले।
तपाईँ चाहिँ सबभन्दा लास्टमा आइपुग्नु भयो।
अब यो डेजर्टको पालो लास्टमै आउँछ क्या, त्यही भएर। Anyway thank you so much हजुर सबैलाई है। अब भोइस अफ नेपाल हेरिराख्नु भएको र सबैले माया गरिदिनु भएको छ मलाई लगायत भोइस अफ नेपाल टिमलाई, thank you so much everyone है। यति माया, एउटा रियालिटी सो हो यो भनेको, साँच्चीकै रियल नै हुन्छ, इमोसन्स पनि रियल हुन्छ र हामीले त्यहाँ एक टेकमा गर्ने हो, त्यो कुनै स्क्रिप्टेड होइन, जे हामीलाई आउँछ मनमा सरर बग्दै बग्दै गर्ने काम हो है। एकदमै धेरै आवर्स काम गर्नु पनि पर्छ, तर राम्रो कामको लागि मेहनत चाहिँ गरिएको छ। हेरौँ।
तपाईँको टिममा जस्तो तपाईँले चाहिँ अहिले आज म सहित प्रमोदजी पनि सँगै भइदिएको भए हुन्थ्यो भन्नुभएको छ त्यहाँ।
हजुर, यस्तो हो, हाम्रो टिम पछि आफै पनि टुर हुन्छ होला, पछि भोइस अफ नेपाल कोचेसहरूको पनि हुनसक्छ होइन, त्यो भयो भने त धेरै राम्रो कुरा हो।
प्रमोदजी दाई अझै हुनुहुन्छ
So I would love my team, my Voice of Nepal family to be, I mean, together all the time, तर पनि त्यो पोसिबल हुन्न, सबैको आफ्नो कार्यव्यस्तता हुन्छ होइन। अरू के कसैलाई केही सोध्नु छ भने सोधिहाल्नुहोस्। हजुर, ए अँ, मेरो नयाँ एल्बम आधार भाग 2 अब चाँडै नै रिलिज हुँदैछ।
त्यहाँ कुन गीत गाउँदै हुनुहुन्छ? थोरै गाइदिनुहोस् अनि तपाईँ छिर्।
अब होइन, यसरी चाहिँ अहिले चाहिँ नगाउँ होइन, यो पब्लिक प्लेसमा अहिले यसरी गाउन थाल्यो भने सबै झन् भिड जम्मा हुन्छ होइन। सो नयाँ एल्बमको पनि अलमोस्ट 3टा जति, मिनिमम 3टा जति गीत प्रस्तुति दिँदैछु। अनि मेरो अरू हिट सङ्ग्सहरूको त लर्को तपाईँलाई थाहा छँदैछ अरे। हस्, thank you so much है।
ओके, सुबह।
हस् हस्, गड ब्लेस you all. अनि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। हर जात जाति धर्म समुदायलाई सम्मान माया दिनुहोस्, किनभने माया दिए नै माया पाइन्छ। हस् त, नमस्ते, thank you. विशाल अति मेरो आँखा खायो यार। Okay.
भाइ साहबको खोज हो क्या?
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।